अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 76औं भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी बच्चाको नियमित तौल अनुगमनका लागि परिवारको भूमिकाको सवालमा सिमलचौरको धारावाहिक नाटक श्रृंखला,
हजुर सर, 6 हप्ते। अनि तौल पनि लिनु पर्ला।
तौल त लिनुपर्छ।
अनि 2 वर्ष मुनि उमेरको बच्चाको स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर हरेक महिना तौल लिने विषयमा केही परिवारका सदस्यको अनुभव सुन्नेछौं।
मेरो नाति 9 महिनाको भयो, महिनै प्रत्येक तौलिन लिँदा।
त्यसैगरी 2 वर्ष मुनिको बच्चाको हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर तौल लिन किन आवश्यक छ भन्ने बारे विज्ञका कुरा पनि सुन्नेछौं।
नियमित रूपमा तौलिँदाखेरि एउटा बच्चाको अघिल्लो महिना कति थियो, अहिले कति बढ्यो, बच्चा बढेन भने किन बढेन भनेर वृद्धि थाहा पाउन सकिन्छ।
साथमा सधैँ जस्तै साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं धारावाहिक नाटक श्रृंखलाका निम्ति सिमलचौरतर्फ। हामीलाई सिमलचौरतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिम।
गएको साता सिमलचौरको कथामा बच्चाको तौल लिन स्वास्थ्य चौकी हिँडेकी कल्पनाले बाटोमा केशरलाई भेटेकी थिइन्। स्वास्थ्य चौकीमा पुग्दा कल्पनाको रमिला र आनन्दराजसँग भेट भएको थियो। त्यहाँ उनीहरूबीच बच्चाको तौल लिँदा आइपर्ने चुनौती, महत्व र फाइदाको बारेमा कुरा भएको थियो। कल्पनाकै घरमा बाख्रा बेच्ने कुरा उठ्दा खेतीपातीको लागि मल चाहिने भन्दै मिनाले बाख्रा बेच्न नहुने भनेकी थिइन्। अब के हुन्छ त? सुनौ भन्छिन आमामा सिमलचौरको कथा।
कार्ड दिनु त एकचोटि।
हजुर, ए लिनुहोस् त सर।
बच्चाको नाम, बा आमाको नाम। ल ठिक छ। 6 हप्ते खोप होइन त?
हजुर सर, 6 हप्ते। अनि तौल पनि लिनु पर्ला।
तौल त लिनुपर्छ।
नमस्कार सुदीप सर।
नमस्कार नमस्कार, बस्नुहोस्।
ल, अनि खगेन्द्र दाई र भाउजू पनि यहाँ आउनु भएको रहेछ।
छोरीलाई खोप लगाउन आएको नि निर्मला।
ए, म पनि भदाको तौल लिन आएको, 5 महिना पूरा गर्यो हिजो।
ए, अनि बच्चाको आमा चाहिँ? मेरो मतलब तपाईँको भाउजू चाहिँ नआउनु भा?
भाउजूलाई पालो दिएको नि सर, 5 महिनाकी नानीकी आमालाई नानी बोकेर हिँड्न गाह्रो हुन्छ नि।
राम्रो कुरा गर्नुभयो निर्मलाजी। तौल लिने क्रममा बच्चाको आमालाई परिवारका अरू सदस्यले यसरी नै सहयोग गर्नुपर्छ, तपाईँले जस्तै।
गर्नुपर्छ भनेरै मैले लिएर आएको नि भदालाई।
राम्रो गर्यो निर्मला। हुन त बच्चासँग जोडिएका सबै काम बच्चाको आमाले नै गर्नुपर्छ भन्ने पनि हुन्छन् समाजमा, तर सबै कुरा आमालाई भनेर छोड्दा आमालाई धपेडी हुन्छ,
त्यही भएर दाई चाहिँ भाउजूलाई साथी आउनु भए जस्तो छ।
एक्लै गाह्रो हुन्छ नि।
हो त दाई, घरमा बच्चालाई दुध खुवाउँदा, बच्चालाई सुताउँदा उठाउँदा आमा थाकेकी हुन्छन् नि। त्यसैमाथि तौल लिन पनि जाऊ भन्दा आमालाई धपेडी पनि हुन्छ।
सुत्केरी वा सानो बच्चा भएको परिवारका सदस्यले बुझ्नुपर्ने कुरा नै यही हो। यस्तो बेला परिवारका सदस्यले घरको अरू कामलाई मात्र प्राथमिकता दिनु हुँदैन। हरेक महिना बच्चाको तौल लिन स्वास्थ्य चौकी जानुपर्छ भन्ने कुरालाई पनि प्राथमिकतामा राख्नुपर्छ।
हो नि सर, परिवारका अन्य सदस्यले यो काममा प्राथमिकता नदिएकैले बच्चाको तौल लिने काम नियमित नभएको पनि देखेको छु मैले।
छुट्ने छुटाउने काम त अरू किसिमका गलत बुझाइले पनि हुँदा रहेछन्। अब मेरो माइती गाउँका एकजनाले त तौल लिन स्वास्थ्य चौकी नै लान नमान्ने रे।
लौ, किन नि?
जाँदाखेरि बाटोमा बच्चालाई अरूको आँखा लाग्छ, सातो जान्छ अनि बिरामी हुन्छ भनेर नि।
ल हेर्नुहोस्, यस्ता अन्धविश्वासहरू पनि छन्, तर यस्तो कुरा भ्रम मात्र हुन् भनेर बुझाउन सक्नुपर्छ।
तर कतिलाई त बुझाएर पनि बुझ्दैनन् रहेछ।
एक दुईचोटि नबुझे जस्तो गर्लान्, तर सम्झाइरहनु पर्यो क्या। धेरैचोटि भनेपछि त नबुझ्ने वा आत्मसात नगर्ने भन्ने नै हुँदैन नि। यो त अनिवार्य काम हो के। अब नियमित तौल लियो भने त बच्चाको वृद्धि विकास ठिक भएको छ कि छैन भनेर थाहा हुन्छ।
हो नि सर। ल अब यसको तौल लिनु पर्ला।
हुन्छ हुन्छ, खै कार्ड दिनु त बच्चाको।
एकैछिन है सर, यहाँ ब्यागमा छ, निकाल्छु। ल।
के गर्दै हुनुहुन्छ?
म त यता चामल केलाउँदै पो छु त। नानी बिरामी छे, जाउलो बनाइदिउँ कि भनेर।
मैले नि नानी बिरामी छेरे भनेर सुने, त्यही भएर हेर्न आएको।
कसले भन्यो नि तपाईँलाई?
गोमा सानीमाका गएको थिएँ, त्यही सानीमाले भन्नुभयो। कस्तो छ त नानीलाई?
अलि बिसेक भएको छ। स्वास्थ्य चौकी लगेर ल्याएपछि अलि ठिक हुँदै गएकी छे, नत्र त नाक बन्द भएर निदाउन नै सक्दैन ती।
ए अहेब सुदीपले बिरामीलाई चाहिँ राम्ररी हेर्छन्।
हजुर, राम्रै हेर्छन्।
ए मिना पो आएछौ त।
नानी बिरामी छेरे भनेर हेर्न आएको।
ए
नानी के गर्दैछ बाबु? त्यसलाई एक्लै नछोड्नु पर्ने।
केही हुन्न भाउजू, अहिले निदाएकी छे।
त्यो उठ्छ कि ख्याल गर्नु है। म भान्सातिर गएँ, जाउलो बनाउँछु क्या नानीलाई।
हुन्छ हुन्छ, नानी उठ्यो भने म हेर्छु।
अब म पनि जानु पर्यो।
के हतार छ र? तिमी नि भान्सातिर जाऊ न, भाउजूलाई सघाउ।
जान्छु। तिम्रो भाउजूले फुटेको आँखाले देख्न मान्दिनन् मलाई।
त्यस्तो होइन, रमिला भाउजू त्यस्ती छैनन्।
आफ्नो भाउजूको साह्रै तारिफ नगर, हामी पनि मान्छे चिन्छौँ। एक कप चिया नसोध्नेले राम्रो सोध्छे मलाई।
ठिकै छ मिना, हाम्रा घरकैलाई हाम्रो सम्बन्ध मन परेको छैन।
अलि बिस्तारै बोल, सम्बन्धको कुरा गरेको भाउजूले थाहा पाउलिन्।
सुन्दिनन्, सुने पनि खासै फरक पर्दैन। अब सबै कुरा थाहा पाइसकेकी छिन्।
त्यही भएर म जान्छु भनेको। भरे भाउजूले दाईसँग के के भन्छन्?
जाने त?
अँ, मलाई नै बुहारीले के के भन्छे, तिमीलाई पनि दाई भाउजूले के के भन्लान्।
हुन्छ जाऊ न त, तर चिन्ता नल्याऊ, म चाँडै नै केही उपाय निकाल्छु।
के उपाय छ र?
केही न केही त होला नि, मलाई सोच्न देऊ न।
तिमीले सोध्छु भनेको त धेरै भयो क्यारे।
सोचिराखेको छु, तर आइडिया फुरिएकै छैन कि।
तिमी सोचिबस, म चाहिँ गएँ।
ल जाऊ जाऊ, पछि फोनमा कुरा गरौँला है।
ल म गएँ।
ल ल।
बेचिदिए हुन्छ मिना, बाख्रो बेचेपछि कल्पना र बच्चाको स्याहार गर्न नि समय मिल्छ। तँलाई रहरै लागेपछि फेरि ल्याइदिए भइहाल्यो नि।
एउटा बाख्रो पालेर नि भ्याइहालिन्छ नि सानीमा बच्चाको स्याहार गर्नलाई त।
अब खगेन्द्र नि सधैँ घरमा बस्न पाउँदैन, स्याहार राम्रो चाहियो नि। बरु बच्चा ठुलो भएपछि फेरि ल्याउने क्या बाख्रो त।
सानीमाको कुरा नि ठिकै हो दिदी।
सबैजना त्यसै भन्नुहुन्छ भने मैले के भन्नु, बेच्नै त पर्ला नि।
दिदीले दुःख मन नगर्नु, अहिले घरमा अलि अप्ठ्यारो परेको छ, पछि म आफै किनेर ल्याइदिउला नि दिदीलाई बाख्रा।
ल ल, अनि बाख्रा लग्ने चाहिँ नारायण दाई भनेको होइन?
हो, त्यसैले हो, त्यो आउन भ्याएन रे, मलाई बुझेर बैना मारिदिनु भनेको छ। कहाँ राखेको पैसा? यहाँ रहेछ। ल यो 5000 पठाएको छ। ए खगेन्द्र समात त पैसा।
दिदीलाई दिनु सानीमा।
ल पैसा पकड है मिना।
हस्, 1 2 3 4 5।
अब बाँकी दाम चाहिँ नारायण बाख्रा लिन आउँदा गर्नु के है।
हुन्छ सानीमा,
बाख्राले चाहिँ निकै फाइदा दिनुभयो नारायण दाईलाई, साह्रै राम्रो बाख्रा छ। त्यो घोर्लीले त 3-3 वटासम्म पाठापाठी पाउँछ।
ए अब यस्तो राम्रो बाख्रा त बेच्नुभन्दा पाल्नै राम्रो हुन्थ्यो नि, तर अहिले यिनीहरूको स्याहार सुसार गर्न नि गाह्रै हुन्छ।
ठिकै छ, अब फेरि ल्याउँला नि पछि।
अब त्यही गर्नु के, बरु घरमा काम सघाउ, त्यसले जित्छ। परिवार राम्रो भयो भने अरू कुरा सबै व्यवस्था हुन्छ।
नारायण दाई चाहिँ कहिले आउने रहेछ?
कता पो जान्छु भन्दै थियो, चाँडै आउला नि।
सानीमाले चाँडै लगिदिए भन्नु होला। अब पाल्न भ्याइएन भनेर बेचेको बाख्रो बेच्ने पक्का भएपछि किनेर राखिराख्नु पर्यो।
तेरो कुरा नि ठिकै हो,
ए दिदी, सानीमालाई चिया बनाउनु पर्ने?
ल ल, दुध चिया बनाऊ कि कालो चिया सानीमा?
जस्तो बनाए नि हुन्छ, तर चिनी चाहिँ अलिक कम गर्नु है।
बस्दै गर्नु है, म बनाइहाल्छु।
आखिर मिना पनि बाख्रा बेच्न सहमत भइन्। अब यो निर्णयले कल्पनाको स्याहार सुसारमा अझ राम्रो होला। थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
बच्चाको स्याहार सुसारमा परिवारको महत्वपूर्ण भूमिका हुन्छ। बच्चा निरोगी, स्वस्थ र फुर्तिलो होस् भन्नका लागि परिवारका सबै सदस्यहरू मिलेर उसको खानपान, स्याहार र सरसफाईमा खुबै ध्यान दिन्छन्। तर बच्चाको स्याहारसँगै परिवारका सबै सदस्यले ख्याल गर्नै पर्ने अर्को पाटो हो बच्चाको वृद्धि अनुगमन हो। आफ्नो बच्चाको कसरी वृद्धि विकास भइरहेको छ, तौल, उचाइ उमेर अनुसार बढिरहेको छ कि छैन भन्ने कुरा पनि बच्चाको स्याहार जत्तिकै महत्वपूर्ण कुरा हो। त्यसैले बच्चाको वृद्धि विकास उमेर अनुसार सही रूपमा भइरहेको छ कि छैन भनेर जान्नका लागि बच्चाको उमेर 2 वर्ष हुन्जेलसम्म हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर बच्चाको तौल लिनुपर्छ। यसरी हरेक महिना बच्चाको तौल लिँदा उमेर अनुसार बच्चाको वृद्धि विकास भइरहेको छैन भने समयमै थाहा हुन्छ र त्यसको उपचारका बारेमा समयमै थाहा पाउन सकिन्छ। यसै सेरोफेरोमा आज हामी हरेक महिना बच्चाको तौल लिन चुनौती, महत्व र फाइदाका बारेमा छलफल गरौं। गएको साता देशभरिका विभिन्न प्रदेश एवं पालिकाहरूमा सक्रिय 150 भन्दा बढी एफएम रेडियोहरूमा भएका कुराकानीहरूका सार संक्षेप सुनौ। यो कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछ भन्ने हाम्रो विश्वास हो। प्रदेश 5 बाँके डुडुवा गाउँपालिका 3 की पुण्यदेवी जयसवालको नातिनी छिन्। उहाँले नातिनीलाई नियमित रूपमा खोप लगाउने गरेको भए पनि तौल लिने भने गर्नुभएको थिएन। तर अरू बच्चाको तुलनामा आफ्नो नातिनी कमजोर भएको महसुस गरेपछि खोप लिन जाँदा बच्चाको तौल लिनुभयो। अनि बच्चाको तौल कम देखिएपछि भने स्वास्थ्य कर्मीले बच्चा कुपोषित हुन लागेकाले पोषिलो खानेकुरा खुवाउन सल्लाह दिनुभयो। स्वास्थ्य कर्मीको सल्लाह अनुसार नै पोषिलो खानेकुरा खुवाउन थालेपछि भने अहिले उहाँको नातिनीको तौल बढेको छ।
नातिन के हमरे कमजोर रहा है बच्चा जैसन, तो हम कहन कि काहे ही मेरे के है, कहा होत है का खोप ओप लगाए के आए जाए, फिर तौलबे नहीं करे खोप तो हम ही लगावे जाते हैं। तब फिर जाए के कहन कि का नापो के जोखो तौलाएन तो कम रहा, तो हम फिर डॉक्टर से पूछन कि के काहे खातिर वजन नहीं बढ़त है और ये तौल में है कमे कम हुआ जाता है तो का होएगा है। तब नापिन तो कहन कि जानो कुपोषित से एकदम छुए वाला बहुत खतरा के लक्षण है के कुछ खवाओ पियाओ, खवावे लगा है तब जाए के थोड़ा तौल तब बढ़ लगा लगा इसे तब तौल महीना महीना तौलाए हन। अभी 2 वर्ष तक का हम तौलाए हन।
हो, बच्चाको तौल उसको शारीरिक तथा मानसिक विकास र स्वास्थ्यसँग जोडिएको हुन्छ। त्यसैले हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकमा लगेर बच्चाको तौल लिन जाँदा बच्चाको तौल, उचाइ र पाखुराको नाप लिइन्छ, जसबाट एकातिर बच्चाको वृद्धि विकास कस्तो भइरहेको छ भन्ने थाहा हुन्छ भने अर्कोतिर आवश्यक मात्रामा बच्चाको वृद्धि विकास नभएको देखिएमा के गर्ने भनेर स्वास्थ्य कर्मीबाट सल्लाह समेत पाइन्छ। सामान्यतया बच्चालाई खोप लगाउन जाँदा मात्र तौल लिने गरिएको पाइन्छ, तर यसो गर्दा बच्चाको नियमित तौल लिने प्रक्रिया पूरा भएको हुँदैन र उसको वृद्धि विकास पनि थाहा हुँदैन। त्यसैले प्रत्येक महिना बच्चाको वृद्धि विकास उचित रूपमा भए नभएको जान्नका लागि पनि गाउँघर क्लिनिक वा स्वास्थ्य संस्थामा लगेर तौल जाँच गराउनुपर्छ, जुन बेला बच्चाको तौल, उचाइ र पाखुराको नाप पनि लिइन्छ। यसलाई वृद्धि अनुगमन पनि भनिन्छ। कर्णाली प्रदेश दैलेख नारायण नगरपालिका 7 किम्मु गाउँकी लक्ष्मी खड्काको 3 महिनाको बच्चा छ। उहाँले खोप लगाउँदा मात्र नभएर हरेक महिना नै नियमित रूपमा बच्चाको तौल लिनुहुन्छ।
बच्चा 3 महिनाको भयो। बच्चालाई खोप लगाउने, वेट लिने काम गरिरहेछौँ। प्रत्येक महिना स्वास्थ्य संस्थामा खोप लगाउने बेला र प्रत्येक महिनामा खोप नलगाए पनि बच्चाको वृद्धि विकास भएको छ कि छैन, वेट कतिको वृद्धि भइरहेछ आफ्नो बच्चा भनेर गाउँघर क्लिनिकमा वा स्वास्थ्य संस्थामा लगिरहेको छौँ।
हो, यसरी हरेक महिना तौल लिँदा आफूले बच्चालाई गरेको स्याहार पुगेको छ कि छैन, पोषण स्थिति के छ र अझै बच्चा स्वस्थ बनाउनका लागि के गर्ने भन्ने समेत जानकारी पाइन्छ। हरेक महिना बच्चाको तौल लिने गर्नुभएकी प्रदेश 1 पाँचथर याङबरक गाउँपालिकाकी विमला घिमिरे बच्चाको तौल उमेर अनुसारको नभएको थाहा पाएपछि स्वास्थ्य कर्मीको सल्लाह अनुसार बच्चाको स्याहारमा अझै बढी ध्यान दिन थाल्नु भएको छ।
बच्चाको अवस्था कस्तो रहेछ अनि कसरी वृद्धि भइरहेको रहेछ थाहा पाएँ। मेरो बच्चा चाहिँ अब अहिले चेकअप गराउँदा अलिक बिरामी भएर तौल घटिरहेको हुँदा अब के गर्नुपर्ने भन्ने जानकारी थाहा पाएँ।
पक्कै पनि 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर नियमित तौल लिने, उमेर अनुसार वृद्धि विकास भए नभएको बारेमा स्वास्थ्य कर्मीसँग सोधी खोजी गर्ने र त्यही अनुसार बच्चाको स्याहारमा ध्यान दिनाले बच्चालाई कुपोषण हुनबाट जोगाउन सकिन्छ। गण्डकी प्रदेश नवलपुर गैंडाकोट नगरपालिका 5 का हजार दिने बुबा खडक बहादुर नेपाली आफ्नो बच्चालाई नियमित रूपमा तौल लिन लैजानुहुन्छ। यसरी हरेक महिना तौल लिँदा बच्चाको उमेर अनुसारको तौल पुगेको छ कि छैन भन्ने कुराको जानकारी लिनुका साथै अब बच्चालाई कसरी स्याहार गर्ने भन्ने कुराको समेत सुझाव लिने गर्नुभएको छ।
मैले मेरो बच्चाको लागि नियमित वृद्धि जाँच गर्नको लागि स्वास्थ्य चौकीमा लिएर जान्छु। प्रत्येक महिनाको एक एक दिन हामीले लिएर गइरहेका छौँ वृद्धि जाँच गर्नको लागि। उहाँहरूको सल्लाह अनुसारले हामीले बच्चाहरूलाई अब खुवाउने, उमेर अनुसारले तौल बढ्यो कि बढेन भन्ने कुरा पनि अब थाहा हुने भयो के रे।
हो, यसरी बच्चा 2 वर्ष पूरा नहुन्जेलसम्म हरेक महिना तौल लिने कुरामा परिवारका सबै सदस्यहरू मिलेर स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लैजाने हो भने आमालाई मात्र कामको बोझ पनि हुँदैन। अनि बच्चाको तौल लिइसकेपछि स्वास्थ्य कर्मीबाट पाइने परामर्शबाट बच्चालाई स्वस्थ बनाउने उपाय थाहा पाइन्छ। प्रदेश 5 दाङ लमही नगरपालिका 6 की मिना थापा र सुदूरपश्चिम प्रदेश बैतडी मेलाउली नगरपालिका 11 का मंगेश दयाललाई बच्चाको तौल लिँदा हुने फाइदाका बारेमा राम्रोसँग थाहा छ।
अब नियमित तौल लिँदाखेरि त बच्चा कतिको बढेको छ होइन, बढेको छ बढेको छैन होइन, वेट उसको बढेको छ कि छैन भन्दा सन्तुष्ट हुन्छ नि बढेपछि त। अनि अब घटेछ भन्दा त पिर लागिहाल्छ नि होइन, के भएर हो, बिरामी हो या अरू केही कारणले हो कि भन्ने जस्तो लाग्छ।
मेरो बच्चालाई 5 महिना भए स्वास्थ्य चौकी तौल गराउन मिन्जा बच्चा उमेर अनुसार बढ्दा छ कि नै र बच्चा कुपोषित छ कि सुपोषित छ हैन, र बच्चालाई कुपोषित भए कै किसिमले के खुवाउने के गर्ने भन्ने किसिमको त्यो हरेक कुरा जानकारी लेखा तौल गराउनु पर्छ भन्ने हो। गाउँघरमा के हुन्छ भने घराइसी काममा म्याडम बिजी भइरहेको तौल लिनु पर्छ, स्वास्थ्य संस्थामा चेक गराउनु पर्छ बच्चालाई भन्नु पऱ्यो। म्याडमले गद्य कामलाई पनि तैलाई सहयोग गर्नु पऱ्यो, म्याडमलाई स्वास्थ्य संस्थासम्म पुगाउने काम गर्छ।
वृद्धि अनुगमन र परामर्श सुविधा नजिकको स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकबाट लिन सकिन्छ। स्वास्थ्यमा आएको सचेतता र स्वास्थ्य सेवामा समुदायको बढ्दो पहुँचले गर्दा स्वास्थ्यप्रति मानिसहरू बढी संवेदनशील हुन थालेका छन्। अझ उनीहरूको संवेदनशीलता बच्चाको स्वास्थ्यप्रति झनै बढी छ। सुदूरपश्चिम प्रदेश बाजुरा बुढीगंगा नगरपालिका 5 की हजार दिने हजुरआमा ललिता थापाको अनुभव।
मेरो नाति 9 महिनाको भयो। महिनै प्रत्येक तौलिन लिँदा बुहारी लिँदी, कहिले छोरो लिँदो, छोरा बुहारी जान्छन्। खुराङ पुग्यो कि पुगेन, तौल पुग्यो कि पुगेन, कम भयो कि ज्यादा भयो कि भनी महिना प्रत्येक लिन्छन्। म पनि नातिकै सोमबारे लागेकी छु। अब खुवाउनु लिटो, साग, तरकारी, दाल, अन्डा, मासु पकाएर खुवाउँछौँ।
कस्तो बुझ कि परिवार। यसरी नै परिवारका सबै सदस्यले समय मिलाएर बच्चाको स्याहारका साथै उमेर अनुसार बच्चाको वृद्धि विकास कसरी भइरहेको छ भन्ने कुरामा जानकार हुने हो भने बच्चा स्वस्थ, निरोगी र फुर्तिलो हुन्छ। 2 वर्ष मुनिको बच्चालाई प्रत्येक महिना गाउँघर क्लिनिक वा स्वास्थ्य संस्थामा लगेर तौल लिँदा हुने फाइदाका बारेमा बताउँदै हुनुहुन्छ प्रदेश 5 कपिलवस्तु भलवाड स्वास्थ्य चौकीमा सेवारत हेल्थ असिस्टेन्ट चोपकान्त नेउपाने।
नियमित रूपमा तौलिँदाखेरि के फाइदा हुन्छ त भन्दाखेरि एउटा बच्चाको अघिल्लो महिना कति थियो, अहिले कति बढ्यो, बच्चा बढेन भने किन बढेन भनेर वृद्धि थाहा पाउन सकिन्छ। मासिक रूपमा तौलिनु भयो भने चाहिँ बालबालिकाको कुपोषणको अवस्था सुरुमै पत्ता लगाउन सकिन्छ। तौल लिन आउनु भएन भने कडा कुपोषण भइसकेपछि पत्ता लाग्छ भने बच्चाको स्वास्थ्यको अवस्था पनि लेखाजोखा गर्न सकिन्छ, जसले गर्दाखेरि बच्चाको खानाको स्तनपानको पनि लेखाजोखा गर्न सकिन्छ नियमित बच्चालाई तौलियो भने।
हो, हेर्दा बच्चा सामान्य देखिए पनि उसको उमेर अनुसार वृद्धि विकास भए नभएको थाहा पाउन पनि 2 वर्षको उमेरसम्म बच्चालाई नियमित रूपमा हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर तौल जाँच गराउनुपर्छ। त्यहाँबाट बच्चाको तौल, उचाइ र पाखुराको नाप समेत ठिक छ छैन भन्ने जानकारी र परामर्श पाइन्छ। प्रदेश 5 दाङ लमही अस्पतालमा कार्यरत सिनियर अहेब अनिता बुढा।
प्रत्येक महिना तौल्यो भने आफ्नो बच्चाको पोषण स्थिति थाहा हुन्छ। आफ्नो बच्चा कुन अवस्थामा गइरहेछ, राम्रो छ कि छैन कि, उसको तौल बढिरहेछ कि घटिरहेछ कि भन्ने कुरा सबै जानकारी हुन्छ। यो फित्ता नाप्ने हुन्छ, अनि वेट ल्याएर हुन्छ, अनि एउटा खोप कार्डमा एउटा ग्राफ चार्ट हुन्छ, त्यसमा चाहिँ थाहा हुन्छ बच्चाको। अनि मुवाक टेपले नाप्यो भने बच्चाको अब हरियोमा पर्यो भने राम्रो हुन्छ, पहेँलोमा पर्यो भने अलि नराम्रो, अब रातोमा पर्यो भने झन् कुपोषण हुन्छ र त्यसलाई व्यवस्थापन पनि गर्नुपर्छ। हामीले खोप लाउने बेला मात्रै होइन, अरू नलाउने बेला पनि ल्याउनुहोस्। 24 महिनासम्म त प्रत्येक महिना लगातारै लिने हो।
अनि अर्को महत्वपूर्ण कुरा, 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लिएर जाँदा बाल स्वास्थ्य कार्ड पनि सँगै लिएर जानुपर्छ। बाल स्वास्थ्य कार्ड भित्रको संकेत र चिन्हको बारेमा स्वास्थ्य कर्मीलाई सोध्ने, बच्चाको उमेर अनुसार तौल, उचाइ बढे नबढेको त्यहाँ रेकर्ड राख्न लगाउने, विभिन्न खोप तथा भिटामिनका मात्राहरू खुवाएको रेकर्डहरू राख्न लगाउने अनि बच्चाको स्याहारमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा बुझ्ने गर्नुपर्छ। प्रदेश 3 दोलखा सुस्पा क्षमावती स्वास्थ्य चौकीकी अहेब चण्डिका उप्रेती।
स्वास्थ्य संस्थामा कति टाढादेखि पनि धारा लानुपर्ने हुन्छ। बच्चा जोखियो अनि त्यस पछाडि उसको उचाइ पनि लिइन्छ। तर कहिलेकाहीँ धेरै भिड भएको अवस्थामा चाहिँ हामीले सरस्वती कार्ड मात्रै भर्ने र कुनै कुनै बच्चालाई चाहिँ भन्न छुट्ने पनि अवस्था हुन्छ। त्यसो भएको कारणले गर्दा बच्चाको प्यारेन्ट्सले नै आफैले सोध्नुभयो भने चाहिँ उहाँलाई एकदम राम्रोसँग जानकारी पनि हुन्छ र उसको उमेर अनुसार तौल कम रहेछ भने के के खुवाएर चाहिँ बच्चालाई तौल बढाउन सकिन्छ र उसलाई कुपोषितबाट वञ्चित गराउन पनि सहयोग पुग्छ।
भनिन्छ 2 वर्षभित्र बच्चाको दिमागको 80% वृद्धि विकास भइसक्छ। त्यसैले बच्चा जन्मिएदेखि 2 वर्ष पूरा नहुन्जेलसम्म उसको खानपान, स्वास्थ्य र स्याहारमा जति बढी ध्यान दिन सक्यो बच्चा उति स्वस्थ हुन्छन्। यसका लागि पनि 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर तौल लिने गर्नुपर्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले सिमलचौरको कथासँगै हरेक महिना बच्चाको तौल लिन चुनौती, महत्व र फाइदाका सवालको छलफल सुन्यौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं।
नमस्कार, मेरो नाम तुलसी विष्ट हो। मेरो घर बैतडी जिल्ला पाटन नगरपालिका वार्ड नम्बर 4 बठे बोल्लारी म। यो भन्छिन आमा रेडियो कार्यक्रम प्रत्येक हप्ता नबिसर सुन्न, आफूलाई सुन्न, अरूलाई सुन्नु लगाउन क्या भने हाम्रो सुनौलो हजार दिनका आमा र बच्चाको पोषणका बारेमा बच्चा हुन धेरै निको लागन्छ। हजार दिने आमा सबैलाई के हुन्छ भने सबै कुरा थाहा नभए हुन सक्छ नि, त्यही कारणले चाहिँ कार्यक्रम सुन्नु लगाउन यहाँबाट चाहिँ धेरै आमाले आफ्नो व्यवहारमा परिवर्तन गरिरहेछ। गर्भमा रहेदेखि 2 वर्षसम्म हामीले कसरी हुर्काउने, त्यसलाई क्या गर्ने, हरेक बार खानाचारका कुराहरू भए, आइरन चक्कीका कुराहरू भए, अनि हरिया सागपातहरू क्या खान पढाउँछ। यसै कार्यक्रमबाट हाम्रा घरभित्रै बज्या हुन चाहिँ यो धेरै निको छ।
उपयोगी र महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, कति वर्ष उमेरसम्मका बच्चालाई हरेक महिना तौल लिन गाउँघर क्लिनिक वा स्वास्थ्य संस्थामा लैजानुपर्छ? यसको सही जवाफ हो 2 वर्ष। अर्थात् 2 वर्ष उमेरसम्मका बच्चालाई हरेक महिना तौल लिन गाउँघर क्लिनिक वा स्वास्थ्य संस्थामा लैजानुपर्छ। सही जवाब पठाउने मध्ये आज छनौट हुनुभएको छ प्रदेश 3 धादिङ सिद्धलेक गाउँपालिका 1बाट नानुका सिलवाल। नानुकाजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौँ। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, 2 वर्ष उमेरसम्मका बच्चालाई हरेक महिना तौल लिन कहाँ लानुपर्छ? प्रश्न फेरि पनि, 2 वर्ष उमेरसम्मका बच्चालाई हरेक महिना तौल लिन कहाँ लानुपर्छ? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौँ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस् अनि एक स्पेस छोडेर जवाफ लेख्नुहोस् र नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 76औं भागमा हामीले सिमलचौरको कथासँगै हरेक महिना बच्चाको तौल लिन चुनौती, महत्व र फाइदाका विषयमा छलफल गर्यौं।
भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेली भाषामा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधि भाषामा अम्मा कहत ही र नेपाली भाषामा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भन्छिन आमा भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। सिमलचौरको कथासँगै बच्चाको नियमित तौल अनुगमनका लागि परिवारको भूमिकाका सवालमा भएको छलफलका उपयोगी कुराकानी सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 77औं भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।